गुड आफ्टरनुन एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope कि हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज मेरो काम व्यस्तताले गर्दा मैले भिडियो एकदमै ढिलो स्टार्ट गरेको छु। सो आज म दिनभरिमा के के गर्छु, कहाँ कहाँ जान्छु, पक्कै पनि हजुरहरूसँग सेयर गर्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। आज हाम्रो पोखरा यस्तो छ, म हजुरसँग एकदमै सेयर गर्न मन लाग्यो। पोखरा एकदमै सफा, एकदमै खुलेको छ, एकदम दसैँ आएको जस्तै महसुस भइरहेछ मलाई। हजुरहरूलाई कस्तो भइरहेछ? यतातिर एकदमै बादल अनि डाँडा काँडा एकदमै राम्रो देखिरहेको छु मैले। हजुरहरूले कस्तो देख्नुभएको छ कमेन्ट गरिदिनु होला। आज म मेरै निवासमा छु साथीहरू। बाहिर यस्तो चर्को घाम छ हैन। सो म घरै बसेको छु आज। अनि मैले मास्क किन लगाएको भन्नुहुन्छ होला हजुरहरूले हैन। म यहाँ बाती काट्न लाग्छु। सो मैले मास्क लगाएको, एकछिन बाती काट्छु म। काटेर मात्रै हुन्न, गनेर पनि राख्नु पर्यो हैन। गनेर हजार हजारको मुठा बनाउँछु मैले। अस्तिको बेचेर नै आइसकेँ, अब फेरि पनि 1-2 हजार बनाएको छु। र यो मैले काटेर राखेको हो। अनि काटेर राखेपछि नि गनेर गर्नु पर्यो नि त हैन। यसरी 25-25 गरेर छुट्याउँछु अनि त्यसपछि हजार पुगेपछि मुठा बाँध्छु। आजको पोखरा साथीहरू, ओहो हो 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 हो, चाँदी हो कि हिरा हो, यस्तो टिलिक्कै टल्किने, आमामामा आँखै खाने। मेरो बाती गनेर 1000 पुगिसकेको छ साथीहरू। एकछिनमा म मुठा बाँध्नेछु। हुन त 1000 बढी नै भएको रहेछ। अस्तितिर नै काटेर राखेको थिएँ मैले यो बाती खासमा। सो आज गनेर पनि भ्याएँ मैले। टनटन मैले मुठा पनि बाँधिसकेँ साथीहरू। 1000को मुठा हो यो। कस्तो छ कमेन्ट गरिदिनु ल। कोठामा बस्दा बस्दा झ्याउ लाग्यो मलाई साथीहरू। म एकछिन बारीतिर निस्किएँ। यो हो हाम्रो चाबी राख्ने ठाउँ। This is our key बारीको। म बारीतिर जाँदैछु एकछिन यसो फ्रेस हुनको लागि। यति धेरै मेवाको बुट्टाहरू छ। कस्तो राम्रो बारी बनाएको हो र यहाँ। म बारीमा आइपुगेँ साथीहरू। अनि यति धेरै मेवा अहिलेसम्म छ। ओहो ओहो, अहिलेसम्म पनि फलिरहेको रहेछ त फर्सी त फेरि। आमै कस्तो राम्रो छ, कति गनाएको हो कि के गनाएको हो। ओ my God, हेर्नु त साथीहरू यस्तो राम्रो। यो के भन्छ अरे, तुलसीको पात हो है। के कुहिएछ, कस्तो राम्रो भएको तुलसीको पात। मेरो बारी, मेरो गमलामा पो तुलसी रोपिदिएर यो बाले। ए आमामा, मेवाहरू हेर्नुहोस्। लु लु, के विधि बुटो नुङ्ने गरी फलेको हो त नि। ओहो, म अब तुलसीको पात खान चाहन्छु। तुलसीको पानी पकाएर खानुपर्छ भन्नुहुन्छ है बाबाले, तर म त पातै खाइदिन्छु के मन त। तितो तितो त हुन्छ नै, तर पनि म खाइदिन्छु। सधैँ त होइन, कहिले काहीँ खान्छु। घरमा प्रशस्तै छ, बारीमा धरी प्रशस्तै रहेछ, बाबाले रोप्नु भएको। तितो। अब मेरो अंशतिर प्रस्थान गरौँ है साथीहरू। मेरो अंश कस्तो भन्छ त नि। आची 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 थुइया। घर सफा गर्न लाग्यो के हो बहिनी? के भएको होला है मेरो बारी? यहाँ कति धेरै प्रकाश बोडी रोपेको थियो, भट्ट रोपेको थियो। भट्ट त झन् दुईचोटि रोप्यो के, कति नि उम्रेन। यो प्रकाश बोडी नि उम्रेको थियो, हेर्नु यस्तो एउटा दुइटा मात्रै भइराखेको। थुइया, यस्तो दुःख गरेर पनि काम छैन हो, काम छैन। यो तेउरी तिउरी है, तेउरी हो, फुल किन आइरहेको होला। साग कति बाक्लो छरेको त नि योले। अबे अबे, कति मजाले आएको हो कि फेरि। मुला होला है यो त। आमा, यो सगरखण्ड पनि के विधि फैलेको त नि, जङ्गलै भालो भाबा। फल दिन्छ दिँदैन थाहा छैन। खोर्सानीको गति यस्तो छ। मसँग यतिको भन्छ बिचरा, फल देला या नदेला। अची अची, यत्रो मेवा फलिरहेको छ एउटा बुटमा, उतापट्टि यति धेरै छ। अनि यहाँ पनि केही छैन यी दिदीको अंशमा पुरा के हो त्यो सरखण्डको झ्याल मात्रै। यस्तो राम्रो फुल, कति मिठो बसाउँछ नि यो फुल। मेवा आच्यो के हो यस्तो साग? काम छैन हौ, काम छैन। जतासुकै मेवाको बोटमा नि देख्छु म त। फुल भने दामी छ है, दामी। मस्याङ फलेछ नि त, ओ my God. ए यता पनि भसक्कै फुले रहेछ मस्याङ फल्नलाई। आमामा, कति हो कति हो मेवा खाने त है। आमामा, साथीहरू, म चाहिँ बारीबाट हिँडेँ। म यो बारीलाई खन्दिनँ, खन्दिनँ। मलाई के पनि नदिने बारी किन खन्ने, मैले किन मेरो पसिना बगाउने हो? पसिना बगाएर पसिना बगाएको अनुसारको फल पाए पो हुन्छ। म बगाउँदिनँ। अब एकैचोटि मुला अनि काउलीहरू रोप्ने बेलामा मात्रै खन्छु, अहिले म खन्दिनँ। म गएँ यहाँबाट। अहिले भने हाम्रो पोखरा एकदम शीतल भइसकेको छ। सो हामी दिदीबहिनी चाहिँ इभिनिङ वाकको लागि निस्किन लागेको। एकछिनमा हामी निस्किन्छौँ। यस्तो शीतल भइसकेको छ।
जुस खाऊ भन्दा जुस खानै मानेन के रे, मै खाने हो अब सबै जुस।
लु खाऊ त नि, यति धेरै कुरायो मलाई, यति धेरै समय कुराएर बल्ल भेट भयो हाम्रो। अनि यस्तो नि इभिनिङ वाक हुन्छ।
मैले आज चाहिँ बदला तिरेको हो कि जतिखेर म आएर त्यहाँ कुर्न पर्ने है,
त्यस्तो बदला तिर्ने मान्छे
लाटा जस्तै बस्नु पर्ने।
लाठी लाठी भन्न सुहाउँछ बरु, लाटा त सुहाउँदैन। त्यस्तो बदला तिर्ने मान्छे पो रहेछ यो त है।
लाठी।
मैले त एकदमै
कहिले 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 त तिर्नुपर्छ।
बहिनी भनेको त यो त बदला तिर्ने मान्छे पो रहेछ।
कहिले कहिले बदला तिर्नुपर्छ क्या।
बत्ती पनि बालिसकेको छ यो गेटमा। हजुरले चिन्नु भएको छ पक्कै पनि, यो भद्रकाली स्कुलको गेट। अनि हामी यता छौँ। अनि गाइज, अहिले म चाहिँ गौरामुख चोकमै छु होइन। अनि आज पूर्णे हो नि त, सो जुन चाहिँ यति ठुलो भएछ कि, हेर्नुहोस् त, यति ठुलो भएछ कि यहाँ जुन मामालाई फोटो खिच्नेको लाइन लाग्छ यो चोकमा। यस्तो राम्रो देखिरहेछ कि। यो चाहिँ जुन मामा हो है साथीहरू। यो तलतिरको लाइट भयो होइन, माथिको चाहिँ जुन मामा हो। आज पूर्णे हो नि त, सो एकदमै ठुलो देखिरहेछ हामीले। भैँसी लड्यो है। अनि एकजना यता व्यस्त छिन्, कोही किन हो। ओके साथीहरू, फाइनली म घर आइपुगेँ। अनि आज एकदमै गर्मी छ, दिनभरि यस्तो घाम लागेको थियो नि त, सो अहिले पनि एकदमै गर्मी भइरहेछ मलाई। अनि आजको मेरो दिन कसरी व्यतीत भयो त नि भन्ने कुरा त हजुरहरूले थाहा नै पाइसक्नु भएको छ। कस्तो लाग्यो त नि हजुरहरूलाई आजको भिडियो, प्लिज कमेन्ट गरिदिनु होला। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।